टुंग सेन्ट मेरिज समष्टिको महारानी चियाबारीमा हिमालयन फ्रि चर्चको आयोजनामा प्रि क्रिसमस साथै सुसमाचारीय कार्यक्रम सम्पन्न भएको छ। महारानी चियाबारीको स्कुल परिसरमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख वक्ताको रूपमा प्रेरित ध्रुव शिष्य उपस्थित थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सेन्ट मेरिज ग्राम पञ्चायत 1 का पञ्चायत प्रधान रोशन हाङ सुब्बा, महारानी चियाबारीका म्यानेजर, समाजका सभापति कर्म थामी, रेभरेन्ड सिमोन मुखिया लगायत अन्यको उपस्थिति रहेको थियो।
को आयोजना हुँदै गर्दा आज छरिएको वचनद्वाराबाट हरेकको हृदयभित्र तपाईँले काम गर्नुभएको छ। म प्रार्थना गर्छु यति बेला विशेष गरिकन महारानी मण्डलीले गाउँका वृद्ध आमा बाउहरूलाई माया गरेर सम्झना गरेर यो जुन चाहिँ उहाँले सानो सम्वर्धना जनाउँदै उहाँलाई मायाको चिनो स्वरूप केही कुराहरू दिएको छ। यो थोरै कुराहरू हुन्, तर पनि सबैभन्दा ठुलो कुरो चाहिँ मण्डलीले दिएको माया हो।
हुन्छ, सबैलाई जय मसीह, साथै नमस्कार है। आज हामीले यहाँ महारानीमा चाहिँ महारानी टी गार्डनमा चाहिँ ग्राउन्डमा हामीले एउटा सुसमाचार गोस्पल महारानी हिमालयन फ्री चर्चद्वारा चाहिँ आयोजित गरेका थियौँ। अनि मुख्य वक्ता अतिथिको रूपमा चाहिँ प्रेरित ध्रुव शिष्यज्यूलाई हामीले निम्ताएका थियौँ, ताकि महारानी गाउँका कति है व्यक्तिहरूले सुसमाचार सुनेका छैनन् र उहाँहरूसँग पनि प्रभुको जन्म उत्सव अनि उहाँ बाइबलीय कतिपय कुराहरूलाई बुझोस् भन्ने कुरालाई बुझाउनको निम्ति उहाँहरूलाई हामीले मुख्य अतिथि प्रेरित ध्रुव शिष्यज्यूलाई चाहिँ बोलाएका थियौँ। अरूमा चाहिँ यहाँ हामीले वरिपरि नजिकका पास्टर प्रमित सुनाम, आनन्द लामा सिङ्गेलबाट, त्यस पश्चात आइटिआईबाट धीरेन राई, पास्टर धीरेन राई, अनि हामीले अरिङ्गलेबाट एल्डर रुबेन तामाङलाई चाहिँ निम्ताएका थियौँ भने मार्क स्टोपबाट चाहिँ रेभरेन्ड सिमन मुखियाज्यूलाई चाहिँ बोलाएका थियौँ। विशेष अतिथिमा चाहिँ हामीले टुङ सन्त मेरिज जीपी ग्राम पञ्चायतबाट चाहिँ प्रधान रोशन हाङ सुब्बाज्यूलाई निम्ताएका थियौँ भने अरू मुख्य अतिथिमा चाहिँ टी गार्डन क्षेत्रबाट चाहिँ म्यानेजर है, एसिस्टेन्ट म्यानेजर जो यहाँ महारानीलाई हेरिरहनुहुन्छ उहाँलाई हामीले बोलाएका थियौँ भने गाउँ समाजबाट प्रेसिडेन्ट कर्म थामी, साथै नारी प्रगति समाजका हाम्रा प्रेसिडेन्ट सेक्रेटरी अनि लाई चाहिँ बोलाएका थियौँ। हामीले चाहिँ यो कार्यक्रमहरू गर्दै गर्दा चाहिँ सुरुको प्रार्थनादेखि लिएर प्रभुको जन्मोत्सवको एक दुईवटा भजन, साथै परमेश्वरको आराधना अनि वचनद्वारा, साथै मार्गस्टोपबाट नृत्य, महारानीबाट नृत्य, सानो नानीहरूको डान्सहरू थियो भने एकल गीत जो चाहिँ शारदा गजमेर अनि प्रणित सुनामबाट गरिएको थियो भने अन्तिम प्रार्थना चाहिँ पास्टर सिमन मुखियाज्यूबाट चाहिँ गरेर आशिष लिएर छुटेका थियौँ। हामीले रेभरेन्ड ध्रुव शिष्यज्यूलाई सम्वर्धना पत्र चढाएको चाहिँ खास चाहिँ उहाँले चाहिँ यसरी हाम्रो ठाउँमा महारानीमा मात्रै आएर सुसमाचार प्रचार बाइबलले प्रभुको बारेमा बताउने होइन, तर उहाँ चाहिँ देश विदेशमा गएर पनि वरिपरिका गाउँ ठाउँमा पनि गएर यसरी प्रचार प्रसारको काम अनि प्रभुको राज्य बढाउने काम गर्दै गर्दा चाहिँ उहाँलाई यही कुरालाई लिएर कि देश विदेशमा पनि उहाँको प्रचार प्रसारको कामहरू हुन्छ अनि प्रभुको राज्य बढाउने कामहरू हुन्छ भन्ने कुरालाई लिएर चाहिँ हामीले सम्वर्धना चढाएका थियौँ। लोकलमा चाहिँ हामीले हाम्रा गाउँका विशिष्ट हाम्रो बाजे बोजू है, जो चाहिँ उमेर पाएको, जो चाहिँ 50-60 वर्षदेखि उकालोको, जो अहिलेको क्षेत्रमा चाहिँ धेरै जसो मानिसहरू आधी वर्षमा नै है मानिसहरू संसारमा विभिन्न क्षेत्रमा मृत्युमा जाने गर्छ, तर उहाँहरू चाहिँ हाम्रो है 50, 60, 70, 80 वर्षको व्यक्तिहरू पनि हुनुहुन्छ, जो चाहिँ गाउँको निम्ति चाहिँ एउटा आशिषित व्यक्ति भनेर हामीले एउटा सोचेर चाहिँ मण्डली थ्रुबाट चाहिँ उहाँलाई हामीले सानो एउटा उपहार स्वरूप सालहरू दोसाहरू ओढाएर चाहिँ अनि सानो सानो गिफ्टहरू दिएर चाहिँ हामीले सम्वर्धना जनाएका थियौँ। हाम्रो चर्चको नाम हिमालयन फ्री चर्च। म चाहिँ पास्टर सुनिल, यो महारानी हिमालयन फ्री चर्चको चाहिँ पास्टर कार्य गरिरहेको छु।